यो असंवैधानिक कदम जुन संविधानको धारामा कुनै पनि धारा छैन कि नेपालको संसद विघटन गर्ने अधिकार दिन प्रधानमन्त्रीलाई कुनै चाहिँ अधिकार छैन। त्यो अधिकार छैन भन्ने उद्घोष गर्नका निम्ति, उहाँको आँखा खुलोस् भन्नका निम्ति हामीले लालटिन यहाँ देखाएर सिम्बोलिक रूपमा उहाँलाई सन्देश दिन खोजेका हौँ। यो अनेरास्ववियु जो हामीले कलम र तारा अङ्कित झन्डा बोकेर विद्यार्थी आन्दोलन गरेका छौँ, केपी ओली होस्, माधव नेपाल होस्, प्रचण्ड हो अथवा कुनै सरकार बनोस्, त्यसले जनपक्ष निर्णय गर्छ कि गर्दैन, महत्त्वपूर्ण ढङ्गले हामीले उठाउने विषयवस्तु यो हो। र हामी दबाब र जागरणको भूमिकाभन्दा कहिले पनि बाहिर छैनौँ। संविधान सभाबाट बनेको संविधानलाई लुट्ने काम गर्नुभएको छ, त्यसलाई हामी जो घोर भर्सना गर्नका निम्ति आन्दोलनबाट उद्घोष गरिरहेका छौँ।
हामीले हिजो यही विद्यार्थी सङ्गठन हो, यही विद्यार्थी हो, यही युवा हो, यो 62-63को जनआन्दोलनमा 240 वर्षको राजतन्त्रलाई हामीले ढालेका थियौँ। त्यस कारणले उहाँ मात्र हामी जनताले चाहँदा, हामी जनताले दिएको मतबाट चाहिँ हामीले बनाएको प्रधानमन्त्री हो। त्यस कारणले उहाँले धेरै चाहिँ उहाँले आफूलाई त्यति हुङ्कार अथवा उहाँले हामीलाई हाम्रो आन्दोलन अवमूल्यन गर्न जरुरी छैन। किन पनि भन्दा हामी यही आन्दोलनबाट उहाँलाई सडकमा ल्याउने छौँ भन्ने हामीलाई विश्वास छ। कारणले हामी आलोचनात्मक चेत भएका विद्यार्थीले हाम्रै नेताले पनि यदि गलत गर्छ भने त्यो गलतलाई गलत भन्न सक्नुपर्छ भन्ने हामी त्यो मान्यताबाट त्यो चाहिँ कुराबाट हामी अगाडि बढिरहेका छौँ भन्ने लाग्छ। त्यस कारणले आज हामी सडकमा छौँ। यदि उहाँले भनेको जस्तै बैलगाडा चढेर चाहिँ तपाईँको अमेरिका पुग्छ भन्ने सँगसँगै उहाँले अहिले जति पनि गलत काम गरिरहनुहुन्छ त्यो गलत कामको साक्षी बन्ने, त्यो गलत कामको मलामी बन्ने साथीहरू आज उहाँकै पछाडि हुनुहुन्छ नि। त्यस कारणले हामी चाहिँ गलत छ, यो गलत हो भन्ने लागेर नै हामी आज सडकमा छौँ भन्ने कुरा नै हो। त्यस कारणले।
विद्यार्थी सङ्गठन र अनेरास्ववियु हुनुको नाताले हामी आज सडकमा आएको कुरो माधव नेपालको अथवा प्रचण्डको नामले मात्रै आएको होइन। हामी यो देशको संविधान मिचिएको छ, आज संविधानलाई नमान्ने चाहिँ कुचेष्टा गरिएको छ। आफैले बनाएको संविधानलाई कुल्चेर संविधानमा नभएको अधिकार चाहिँ प्रयोग गरेर आज जो चाहिँ प्रतिनिधि सभाको विघटन गरिएको छ त्यो चाहिँ गलत हो। त्यस कारणले यो कदम सच्चिनुपर्छ भनेर चाहिँ हामी आएको हो। तसर्थ।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।
नमस्कार, म रामचन्द्र सुन्दास र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रारम्भ खबर। दर्शकहरू, नेपालमा नेपालको संविधानलाई नमानिकन, संविधानलाई नटेरिकन प्रधानमन्त्री केपि शर्मा ओलीले संविधानको मर्मलाई नबुझिकन संसद विघटन गरेपछि अहिले नेकपाभित्र दुईवटा खेमा बाँडिएको छ र पार्टी लगभग फुटेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दाखेरि सम्बन्धित दुईवटा खेमाका सम्बन्धित विद्यार्थीहरूले यति बेला विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेका छन् र यो चरण आज पनि काठमाडौँमा देख्न सकिन्छ र माधव कुमार नेपाल र प्रचण्ड पक्षका विद्यार्थीहरूले यति बेला काठमाडौँमा लालटिन जुलुस आयोजना गरेका छन् र लालटिन जुलुसको मुख्य उद्देश्य भनेको प्रधानमन्त्री केपि शर्मा ओलीको असंवैधानिक कुलाई अन्त्य गर्ने र नेपालमा फेरि संसद पुनर्स्थापना गर्ने लगायतका अन्य धेरै मागहरू लिएर अहिले विद्यार्थी सङ्गठनहरू सडकमा आएका छन्। यो सडकमा आएका विद्यार्थी सङ्गठनहरूले के साँच्चै संविधानको रक्षाको निम्ति यो गरिरहेका छन् कि संविधानको रक्षाको निम्ति भन्दा पनि एउटा खेमालाई अगाडि बढाउनको लागि, एउटा खेमाको लागि मात्र यो आन्दोलन गरिरहेका छन् भन्ने यति बेला दुईवटा मूल प्रश्नहरू हामीले देख्न सक्छौँ। र यिनै विषयहरूलाई समेटेर हामीले माधव कुमार नेपाल पक्षमा रहेका, प्रचण्ड पक्षमा रहेका विद्यार्थी सङ्गठनका केन्द्रीय सचिवसँग गरिएको कुराकानी यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। आज तपाईँले लालटिन बाल्नुभयो,
यो असंवैधानिक कदम जुन संविधानको धारामा कुनै पनि धारा छैन कि नेपालको संसद विघटन गर्ने अधिकार दिन प्रधानमन्त्रीलाई कुनै चाहिँ अधिकार छैन, त्यो अधिकार छैन भन्ने उद्घोष गर्नका निम्ति, उहाँको आँखा खुलोस् भन्नका निम्ति हामीले लालटिन यहाँ देखाएर सिम्बोलिक रूपमा उहाँलाई सन्देश दिन खोजेका हौँ। र मूलत रूपमा हामी के आग्रह गर्न चाहन्छौँ भने नेपालको संसद जो प्रधानमन्त्रीको आफ्नै काम कर्तव्य छ, त्यो संसदलाई विघटन गर्ने उहाँको कुनै अधिकार छैन। उहाँ कुनै नैतिक धरातलमा उभिएर यो संसद विघटन गर्नुभएको छैन। उहाँको आँखा खुलोस्, बन्द भएको आँखा खुलोस् भनेर हामीले लालटिन मार्फत उहाँलाई संविधान एकचोटि पढ्नका निम्ति यो आन्दोलनको उद्घोष गरेका हौँ।
तपाईँहरू सानो समूह हुनुहुन्छ अरे, तपाईँहरूको लालटिनले प्रधानमन्त्री केपी ओलीको आँखा खुल्छ त्यो लाग्छ तपाईँलाई?
एकचोटि म प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, हिजो राजा ज्ञानेन्द्रको विरुद्धमा जतिखेर 46 सालको संविधान राजा ज्ञानेन्द्रले कुल्चेर दरबारको अधीनमा नेपालको राज्य सत्ता सञ्चालन गर्ने कोसिस गरे, यही अनेरास्ववियु हो। यिनै विद्यार्थी सङ्गठनका नेता कार्यकर्ता हुन्। त्यही नेता कार्यकर्ताको उद्घोषले आज राजा ज्ञानेन्द्र नागरहुनको दरबारमा थन्किएका छन्। केपी ओलीले पनि 62-63 सालको जनक्रान्तिले निर्माण गरेको संविधान आज किल्चिनुभयो। उहाँले गणतन्त्र जस्तो शासन व्यवस्था, जनताको रगत र पसिनाबाट बनेको शासन व्यवस्थालाई लत्याउने काम गर्नुभयो, चिरहरण गर्ने काम गर्नुभयो। उहाँलाई यो आन्दोलनले घुँडा टेकाउनेछ, पराजित गर्नेछ र नेपालको गणतन्त्रको आन्दोलनको जनसागरले उहाँलाई थिच्नेछ।
तर केपी शर्मा ओली त तपाईँहरूको सङ्गठन त एउटा औषधि बेच्ने एकजना व्यापारी, सानो व्यापारीसँग तुलना गर्दै हुनुहुन्छ। तपाईँहरूको यो आन्दोलनले घुँडा टेकाएर केपी ओलीले सत्ता छाडेर अथवा तपाईँहरूले भने जस्तो तपाईँहरूको माधव नेपाललाई या प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो कसैलाई प्रधानमन्त्री बनाउने नबनाउने विषय होइन। नेपालको लोकतान्त्रिक गणतन्त्र जोगाउने कि नजोगाउने, नेपालमा हामीले धेरै जनताको बलिदानबाट निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने कि नगर्ने भन्ने सवालको विषय हो। त्यसो भएको कारणले केपी ओलीले कहाँ कमेडियन च्याम्पियनमा भाग लिनुभयो त्यो हामीलाई सरकारको विषय होइन। उहाँ अहिले हिमेश पन्त, मनोज गजरेल, सन्तोष पन्तलाई जित्न लाग्नु भएको छ। त्यसो भएको कारणले उहाँको त्यो राजनीतिक टिप्पणी होइन। उहाँ राजनीतिक दृष्टिकोण मान्यता भएको भए जसले 62-63 सालको जुन क्रान्तिले निर्माण भएको यो व्यवस्थालाई फ्याल्न लाग्नुहुन्थ्यो, त्यसो भएको कारणले उहाँको टिप्पणी भनेको कमेडियन च्याम्पियनको भन्दा कम छैन।
अब अलिकति कुरा गरौँ, पहिला तपाईँहरू सँगै हुनुहुन्थ्यो, तपाईँहरू सँगै हुँदा चाहिँ केपी शर्मा ओलीले गरेका कतिपय कामहरूलाई तपाईँहरूले व्यापक प्रचार प्रसार गर्नुभयो। जब अहिले तपाईँहरू छुटेर यता माधव नेपालको खेमामा आइपुग्नुभयो अनि यहाँ आइसकेपछि तपाईँहरू उहाँहरूको फेरि यसरी खुलेर विरोध गर्दै हुनुहुन्छ नि, किन यस्तो?
यसमा तपाईँलाई म जोड्न चाहन्छु, यो अनेरास्ववियु जो हामीले कलम र तारा अङ्कित झन्डा बोकेर विद्यार्थी आन्दोलन गरेका छौँ, केपी ओली होस्, माधव नेपाल होस्, प्रचण्ड हो अथवा कुनै सरकार बनोस्, त्यसले जनपक्ष निर्णय गर्छ कि गर्दैन, महत्त्वपूर्ण ढङ्गले हामीले उठाउने विषयवस्तु यो हो। र हामी दबाब र जागरणको भूमिकाभन्दा कहिले पनि बाहिर छैनौँ। अनेरास्ववियुले केपी ओलीले गरेका हरेक नराम्रा कामको खबरदारी गर्छ र राम्रो कामको सपोर्ट गर्छ। तर हामीलाई लाग्छ केपी ओलीले सबैभन्दा नराम्रो काम नेपालको संविधानलाई, संविधान सभाबाट बनेको संविधानलाई लुट्ने काम गर्नुभएको छ। त्यसलाई हामी जो घोर भर्सना गर्नका निम्ति आन्दोलनबाट उद्घोष गरिरहेका छौँ। र अर्को कुरा तपाईँलाई जोड्न चाहन्छु कि आज केपी ओलीले जुन ढङ्गको के अरे उद्घोष गरिरहनु भएको छ, उहाँ हिजो राधाकृष्ण मैनालीले झापामा ठुलो क्रान्ति गरेका थिए, मोहनचन्द्र अधिकारीले ठुलो क्रान्ति गरेका थिए। आज मोहनचन्द्र अधिकारी आध्यात्मिक चिन्तनमा लाग्नुभयो, राधाकृष्ण मैनाली दरबार पस्नुभयो, होइन? त्यसो भएको कारणले केपी ओलीले पनि गणतन्त्र व्यवस्था मास्नका निम्ति जुन कदम चाल्नुभयो, उहाँ पनि प्रतिगमनको मत्यार बन्नु भएको छ। यो कुरालाई विरोध गर्नका निम्ति हामी उपस्थित भएका हौँ।
सचिवज्यू, तपाईँहरू अहिले केन्द्रीय कमिटीको एउटा पङ्क्ति माधव कुमार नेपाल र प्रचण्ड पक्षमा छ भने एउटा पङ्क्ति उता केपी शर्मा ओलीको पक्षमा छ। र तपाईँलाई मैले सोध्न खोजेको चाहिँ के हो भने तपाईँहरू युवा भएर नेपालमा भएका कतिपय ठुलो ठुलो समस्याहरूलाई तपाईँहरूले समाधान गर्नुभएको छ एउटा इन्टरमिडिएटरको रूपमा बसेर, र अहिले पनि तपाईँहरू केपी ओलीको पक्षमा, माधव कुमार नेपालको पक्षमा एकजनालाई एकजनाको टाउको लागि तपाईँहरू आन्दोलन गरिरहनु भएको छ। तपाईँहरू जस्तो युवाले त यो समस्याको समाधान कसरी हुन्छ भनेर समस्याको समाधान खोज्नेतर्फ लाग्नुपर्ने होइन?
एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु, यो केपी ओलीतिर लाग्ने अरूतिर लाग्ने विषयवस्तु होइन। केपी ओलीले जुन ढङ्गको कदम चाल्नुभयो, नेपालको संविधानलाई नै मास्ने कदम चाल्नुभयो, त्यसका विरुद्धमा हो। मान्छे
आदि विद्यार्थी सङ्गठन त फेरि केपी ओलीतिर नै छ नि।
हिजो मण्डलले पञ्चायतकालमा मण्डलले पनि त्यो सत्ताको रक्षा गरेको थियो। आज केही नवमण्डलीहरूको उदय भएको छ, सत्ताको बजाउ गर्नका निम्ति नवमण्डलीहरूको उदय भएको छ। अब उहाँको यो कदम हेर्दाखेरि उहाँले आजसम्मको राजनीतिक इतिहासमा सबभन्दा बदनियत काम गरेको यही कदम हो। उहाँ प्रधानमन्त्री भएर नेपाली जनताको आकाङ्क्षा होइन, मनोकाङ्क्षा होइन, राजनीतिक उद्देश्यलाई उद्देश्य बोकेको नेपालको चाहिँ शासन व्यवस्थालाई चिरहरण गर्ने काम गर्नुभएको छ। त्योबाट उहाँ ब्याक हुनु पर्यो नि, अनि पो के अरे सहकार्य हुन्छ, सहमति हुन्छ, फेरि पनि देशलाई लाने कुरा हुन्छ। केपी ओलीले यो चाहिँ गणतन्त्र मास्ने जुन कदम गर्नुभएको छ, सम्पूर्ण जनताको बिचमा उहाँले आम माफी मागेर उहाँको कदम सच्याउनु हो भने त अवश्य पनि सहकार्य हुन्छ नि। अब मूलत रूपमा हाम्रो आन्दोलन केपी ओलीका कदमका विरुद्धमा केपी ओलीको पुतला दहन गर्छौँ, मसाल जुलुस गर्छौँ, लाठी जुलुस गर्छौँ र केपी ओलीले गणतन्त्र, हामीले गणतन्त्रको निर्णय गर्दाखेरि जतिखेर हामी अनेरास्ववियु थियौँ त्यतिखेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले थियो, त्यतिखेर हामीले गणतन्त्रको निर्णय गरेर अब देश गणतन्त्रमा जानुपर्छ है भनेर आन्दोलन गर्दै गर्दाखेरि केपी ओली बालकोटमा बसेर काजु खाँदै यो गणतन्त्र चाहिँ आउनु, नेपालमा आउनु भनेको त बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्नुभएको थियो। आज यो गणतन्त्रको व्यवस्थाको माथि बसेर गणतन्त्र समाप्त पार्ने कोसिस गर्नुभएको छ। उहाँलाई सिम्बोलिक रूपमा अब तपाईँको बैलगाडा तपाईँलाई नै चढाएर हामी अमेरिका पठाइदिन्छौँ, अब नेपालमा उहाँको के अरे चाहिँ कुनै पनि ठाउँ छैन, राजनीतिक स्पेस छैन भन्ने सन्देश दिने यी यावत कार्यक्रमहरू ल्याउँछौँ। यो दोस्रो चरणको कार्यक्रम हो। पहिलो चरणको कार्यक्रम हामीले चाहिँ एकदम भव्य सम्पन्न गरेका छौँ। दोस्रो चरणको कार्यक्रम हामी तेस्रो चरणको कार्यक्रम पनि घोषणा गर्छौँ र आम नेपाली जनता, आम विद्यार्थीलाई यो आन्दोलन सहयोग गर्नका निम्ति अपिल गर्छौँ।
दर्शकहरू, यति बेला मसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुईवटा प्यानल बनेको छ यति बेला, अथवा भनौँ दुईवटा पार्टी फुटको सङ्घारमा छ र औपचारिक रूपमा पार्टी फुटेको घोषणा नभए पनि माधव कुमार नेपाल र प्रचण्ड पक्षको एउटा र जो सरकारमा हुनुहुन्छ प्रधानमन्त्री केपि शर्मा ओलीको पक्ष एउटा विद्यार्थी सङ्गठन छ। त्यो मध्येबाट अहिले माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री द्वय रहेको एउटा दलबाट, एउटा पक्षबाट अहिले आन्दोलनको कार्यक्रमहरू यहाँ हामीले देखेका छौँ। लालटिन बालेर कार्यक्रम भएको छ र यहाँ मसँग विद्यार्थी नेत्री आरती लामा हुनुहुन्छ। स्वागत छ आरतीजी।
हजुर धन्यवाद, नमस्कार।
तपाईँहरूले आज लालटिन बाल्नु भएको, यो लालटिनको आगोबाट जुन तपाईँले लाइट आएको छ, यो लाइट प्रधानमन्त्री केपि शर्मा ओलीले यो लाइट देख्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई विश्वास छ, उहाँ पनि सडकबाट चाहिँ स्थापित एउटा नेता हो। त्यस कारणले हामी सडक आन्दोलनबाट जुन ढङ्गले हामी रचनात्मक आन्दोलनहरू गरिरहेका छौँ, आज लालटिन बालेर हामीले चाहिँ उहाँ अँध्यारो बाटोतिर उन्मुख हुनुहुन्छ, त्यस कारणले हामीले उज्यालो देखाउने प्रयत्न गरिरहेका छौँ। त्यस कारणले उहाँले यो उज्यालो देख्नु पक्कै हुनुहुनेछ र उहाँ सच्चिएर फेरि पनि चाहिँ यो कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निमित्त उहाँ सच्चिएर फेरि आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। जतिखेर चाहिँ यो मुलुक 62-63को जनआन्दोलनको बेलामा हामी अनेरास्ववियूको विद्यार्थी सङ्गठनका केही विद्यार्थी साथीहरूले चाहिँ तपाईँको राजदरबारको नाखै मुनि गएर चाहिँ राजतन्त्र मुर्दाबाद भनेर 240 वर्षको राजतन्त्रलाई ढाल्ने यो शक्ति, यो चाहिँ दस्तालाई चाहिँ उहाँले जसरी उहाँले अवमूल्यन गरिरहनु भएको छ, उहाँलाई त्यो स्वाभाविक लाग्न सक्छ। किनभने उहाँ बैलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिन्छ भन्ने प्रश्न गर्ने त्यो चाहिँ आइडियोलोजीबाट उहाँ अगाडि बढिरहनु भएको कारणले गर्दा यो स्वाभाविक उहाँले त्यो प्रश्न गर्नुहुनेछ। तर हामी भन्न चाहन्छौँ उहाँले भुल्नुहुन्न। हामीले हिजो यही विद्यार्थी सङ्गठन हो, यही विद्यार्थी हो, यही युवा हो, यो 62-63को जनआन्दोलनमा 240 वर्षको राजतन्त्रलाई हामीले ढालेका थियौँ। त्यस कारणले उहाँ मात्र हामी जनताले चाहँदा, हामी जनताले दिएको मतबाट चाहिँ हामीले बनाएको प्रधानमन्त्री हो। त्यस कारणले उहाँले धेरै चाहिँ उहाँले आफूलाई त्यति हुङ्कार अथवा उहाँले हामीलाई हाम्रो आन्दोलन अवमूल्यन गर्न जरुरी छैन। किन पनि भन्दा हामी यही आन्दोलनबाट उहाँलाई सडकमा ल्याउने छौँ भन्ने हामीलाई विश्वास छ।
बैलगाडाको प्रसङ्गमा कुरा गर्दाखेरि तपाईँहरू पहिला एकै ठाउँमा हुँदा चाहिँ त्यो बैलगाडालाई पनि तपाईँहरू पोजिटिभली एक्सप्लेन गर्नुहुन्थ्यो त्यतिखेर, तर अहिले चाहिँ तपाईँहरू जब छुट्टिनुभयो, अब तपाईँ त्यही कुरालाई, मेरो प्रश्न तपाईँलाई के भने आरतीजी, अलिकति सजिलो बनाइदिउँ, सँगै हुँदा चाहिँ उहाँहरूले जे जे गरे पनि तपाईँले सत्य देख्नुभयो, जब अहिले तपाईँहरू एक पक्ष लाग्नुभयो र उहाँहरू अर्को पक्ष लाग्नुभयो, यतिखेर चाहिँ तपाईँहरू यसरी लाग्नुभयो?
हजुर एकदमै गलत, एकदमै गलत। हजुर होइन होइन, यस्तो हामी यस्तो तपाईँहरूलाई के भन्छ भने हजुर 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 एकदमै गलत गलत। हामी विद्यार्थी सङ्गठन अझ विशेष गरी हामी आलोचना चेत भएको युवा विद्यार्थी हौँ भन्ने हामीलाई लाग्छ। त्यस कारणले हामी आलोचनात्मक चेत भएका विद्यार्थीले हाम्रै नेताले पनि यदि गलत गर्छ भने त्यो गलतलाई गलत भन्न सक्नुपर्छ भन्ने हामी त्यो मान्यताबाट त्यो चाहिँ कुराबाट हामी अगाडि बढिरहेका छौँ भन्ने लाग्छ। त्यस कारणले आज हामी सडकमा छौँ। यदि उहाँले भनेको जस्तै बैलगाडा चढेर चाहिँ तपाईँको अमेरिका पुग्छ भन्ने सँगसँगै उहाँले अहिले जति पनि गलत काम गरिरहनुहुन्छ त्यो गलत कामको साक्षी बन्ने, त्यो गलत कामको मलामी बन्ने साथीहरू आज उहाँकै पछाडि हुनुहुन्छ नि। त्यस कारणले हामी चाहिँ गलत छ, यो गलत हो भन्ने लागेर नै हामी आज सडकमा छौँ भन्ने कुरा नै हो। त्यस कारणले उहाँ हिजो हामी एउटै पार्टीमा हुँदा पनि हामीले यो कुरालाई चाहिँ उहाँको विरुद्धमा यो कुरा गलत हो, यो गलत कुरा चाहिँ तपाईँले बोल्नु पाउनुहुन्न। हामी सबै जनता चाहिँ तपाईँको चाहिँ नेपाली जनता चाहिँ अहिले नयाँ संविधानको पक्षमा छ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। त्यस कारणले लोकतान्त्रिक गणतन्त्र पक्षमा तपाईँहरू लाग्नुपर्छ भनेर हामीले भनेको कारणले उहाँ लतारिएर आउनुभएको हो। आज त्यही व्यवस्थामाथि टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यस कारणले हामी तपाईँले गरेको प्रश्नको जवाब म के दिन चाहन्छु भने हामी आलोचना चेत भएको युवा चाहिँ विद्यार्थी हो। हामी कसैको चाहिँ हनुमान अथवा कसैले चाहिँ कालो भन्दा अथवा कालोलाई चाहिँ सेतो भन्नुभन्दा सेतो भन्ने त्यो दस्ता होइन भन्ने कुरा पनि म तपाईँको बिचमा राख्न चाहन्छु।
हो, तपाईँले एकदम ठिकमा आउनुभयो। एउटा समय यस्तो थियो कि विद्यार्थी सङ्गठनहरूले कत्रा कत्रा देशका समस्याहरू समाधान गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।
हजुर हजुर हजुर
यो यस्तो समय आयो तपाईँहरू यो दुईवटा पक्षलाई मिलाएर फेरि पहिलाकै जस्तो एउटा सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी बनाउनमा तपाईँहरूले गर्नुपर्ने होइन? तपाईँहरू त अहिले एउटा पक्षतिर लाग्नु भएको छ, अर्को अर्को पक्षतिर लाग्नु भएको छ।
होइन, हामी एउटा पक्षमा लागेको होइन। हामी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सिपाही, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ जनवर्गीय सङ्गठन अनेरास्ववियु यो सदैव चाहिँ तपाईँको जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा लागेको सङ्गठन हो भन्ने कुरा तपाईँहरू सबैलाई सर्वविदितै छ। त्यस कारणले आज यो मुलुक सङ्कटमा छ, आज यो मुलुकको संविधानमाथि प्रहार भएको छ। त्यस कारणले यो कुको विरुद्धमा, यो प्रहारको विरुद्धमा हामी सडकमा छौँ। किन पनि भन्दा हामी अनेरास्ववियु विद्यार्थी सङ्गठन सदैव यो सरकारको प्रतिपक्षमा रहेको सङ्गठन हो। हामी सदैव सडकमा रहने सङ्गठन हो र हामी यहाँबाट खबरदारी गर्ने सङ्गठन हो, दबाब सृजना गर्ने सङ्गठन हो। त्यस कारणले पनि हामी के भन्न चाहन्छौँ भने अहिले गलत गरिरहेको छ भने त्यो गलतलाई सच्याएर फेरि पनि हामीले यो मुलुकलाई समृद्धको बाटोमा लानको निमित्त, यो मुलुकलाई स्थायित्वमा लानको निमित्त र संसारभर चाहिँ यो कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट चाहिँ आन्दोलनलाई चाहिँ यो नेपालमा चाहिँ लोकतान्त्रिक विधिबाट चाहिँ यो पहिलो पार्टी बनेको उदाहरण दिनको निमित्त हामी तयार नै छौँ। हामी त्यसको लागि पहल कदमी नै गर्ने, पहल कदमी हामीले गरी पनि रहेका छौँ, हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ। हामी पार्टी एकताकै पक्षमा छौँ। तर यहाँ केही चाहिँ हाम्रा चाहिँ यो कुको चाहिँ मतियार बन्ने केही समूह, केही दस्ता चाहिँ चोइटेर गएको हो। यसलाई चाहिँ हामीले अन्यथा लिएका छैनौँ। उहाँहरूलाई सच्याएर फेरि पनि हामी ल्याउनेछौँ, सच्याएर हाम्रो यो पार्टी र सङ्गठनको मूल प्रवाहमा जोड्नेछौँ भन्ने नै हामीलाई विश्वास छ।
अब आज एउटा तपाईँहरूले ड्यासिङ दिनुभएको छ सरकारलाई, यो सुन्ला नसुन्ला उताको कुरा हो। अब चाहिँ तपाईँहरूको आन्दोलनको रूप स्वरूप कस्तो हुन्छ अब आगामी दिनहरूमा?
हामीले पहिलो चरणको आन्दोलन जब पुस 5 गते यो असंवैधानिक कदम चाहिँ प्रधानमन्त्रीले चाल्नुभयो, त्यो लगतै हामीले निरन्तर आन्दोलनमा हामी सडकमै छौँ। हामीले पहिलो चरणको आन्दोलन सकाइसकेका छौँ। यो दोस्रो चरणको आन्दोलन हामीले हिजोदेखि सुरु गरिसकेका छौँ। आज हामीले हिजो मात्र प्रेस मिटबाट चाहिँ आन्दोलनका स्वरूपहरू, आन्दोलनका कार्यक्रमहरू यो पुस 29 गतेसम्म चाहिँ हामीले चाहिँ त्यो जाहेर गरिसकेका छौँ। तपाईँहरूसम्म पनि आइपुग्यो होला। हामी निरन्तर रचनात्मक आन्दोलनबाटै चाहिँ जनतालाई जागरुक गराउने, जनतालाई सरकारलाई दबाब दिने, यो काम चलाउ सरकारलाई दबाब दिने र यो हामीले यो चाहिँ काम चलाउ सरकारलाई सडकमा ल्याउने त्यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र दोस्रो चरणको आन्दोलन पश्चात हामी तेस्रो चरणको आन्दोलन निकै चाहिँ कडा, निकै चाहिँ तपाईँको चाहिँ जुझारु खालको आन्दोलन हामीले घोषणा गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकहरू, यति बेला मसँग पवन कार्की हुनुहुन्छ, विद्यार्थी नेता। म उहाँसँग केही कुराकानीहरू गर्न गइरहेको। अहिले त अनेरास्ववियु पनि बाँडियो, एउटा यता माधव कुमार नेपाल प्रचण्ड पक्ष र अर्को उता ओली पक्षमा हुनुहुन्छ।
अनेरास्ववियु बाँडिएको भन्दा पनि व्यक्तिको चाहिँ लाउने भन्दा पनि अनेरास्ववियु सदैव चाहिँ अहिलेसम्मको इतिहासमा कोही पनि सत्ता पक्षको चाहिँ मलामी जाने, सत्ताले जे जे गर्यो त्यसको भक्तिगान गाउने, भजन मण्डली गर्ने काम अनेरास्ववियुले गरेको इतिहासमा छैन। त्यसकारण हामी सडकमा छौँ, प्रतिगमनको विरुद्ध हामी चाहिँ सरकारले गर्ने चाहिँ गलत कामहरूलाई खबरदारी गर्नको निमित्त सडकमा आइरहेको छौँ। यो अनेरास्ववियु हामीसँग छ। तर केही साथीहरू सत्ताको चाहिँ र व्यक्तिको भजन कीर्तन गाउँदै चाहिँ अहिले चाहिँ जो केपी ओलीले प्रतिगमनको चाहिँ बाटो रोजिराख्नु भएको छ उहाँकै हाई गर्दै गएको हुनाले उहाँहरू खास अनेरास्ववियु त होइन, तर अनेरास्ववियुको नाम बेचेर गइराख्नु भएको छ। एउटा चाहिँ केही त्यो प्रवृत्ति चाहिँ छ।
तपाईँहरूसँग त मान्छे थोरै हुनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्री ओली, तपाईँहरू 4-5 जना मान्छे मिलेर यो एउटा औषधि बेच्ने मान्छेले जतिको मान्छे जम्मा पारेर तपाईँहरूले आन्दोलन गर्दा केपी ओलीले सुन्नुहुन्छ जस्तो लाग्छ?
हिजो राजा महाराजाहरूले पनि त्यही भन्थे, खास उहाँहरूलाई बाहिरी पक्ष जो छ वरिपरिका मान्छेहरूले जे देखायो त्यही मात्रै देख्ने जो प्रवृत्ति छ हामी आज हेरिराखेका छौँ। हो, आज हामीले गरेको कार्यक्रम लगायतका केही कार्यक्रमहरू हामीले साङ्गठनिक रूपमा जनतालाई जनचेतना जगाउनको निमित्त प्रतिगमन भयो है, कु भएको छ, संविधानलाई मिच्ने काम भएको छ भनेर हामीले चाहिँ यो सचेतना अभियान चलाइराखेका छौँ। आम जनता जनमानस ओह्राल्ने गरी चाहिँ हामी त कार्यक्रम गर्दैछौँ, ल्याउँदैछौँ, उहाँहरूलाई हामी देखाइदिनेछौँ। माघको चाहिँ 23 गतेसम्म जाँदाखेरि उहाँले देख्नुहुनेछ जनमत जनसागर कति रहेछ हामीसँग, के छ। उहाँले त मान्छे नभएर भएका जति मान्छेलाई केन्द्रीय सदस्य बनाउनु भएको छ। त्यो खालको जनमत होइन हामीसँग, सबै केन्द्रीय सदस्य। आज चाहिँ कलेजमा जानुहोस्, चाहिँ जहाँ जहाँ गल्लीमा जानुहोस्, चोकमा जानुहोस्, उहाँका केन्द्रीय सदस्य। त्यो खालको प्रवृत्ति छैन हामीसँग। हामीसँग आम जनताको बिचमा जाँदैछौँ, हामी त सडकमा आइराखेका छौँ, जनताको बिचमा गइराखेका छौँ र जनमत हामी कस्तो देखाउनुपर्छ भन्ने हामी देखाउने तयारीमा छौँ। जसरी आम विद्यार्थीहरूको र आम जनताको अपेक्षा अनुसार अनेरास्ववियुले हिजोदेखि राष्ट्रियता, जनजीविका, जनशिक्षाका विषयमा निरन्तर सङ्घर्ष गर्दै आएको र अरू सङ्गठनहरूको पनि नेता सङ्गठनको रूपमा अनेरास्ववियु हो। पार्टीको विभाजनको, पार्टीका नेताहरूको चाहिँ बिचमा अन्तर्सङ्घर्षहरू चलिराख्दाखेरि हामीले भन्यौँ, हामीले खबरदारी गऱ्यौँ, सरकारले गरेका कामको सन्दर्भमा, पार्टीका नेताहरूले गरिराखेको चाहिँ गतिविधिको सन्दर्भमा हामी निरन्तर खबरदारी गऱ्यौँ। यो ठिक छ, यो ठिक छैन, यी गलत प्रवृत्तिहरूलाई सच्याउनुपर्छ भनेर हामीले भन्यौँ। तर केही साथीहरू जे जे गरे पनि सबै कुरा ठिक छ भनेर लाग्नुभयो। जनताले चाहिँ आम रूपमा अपेक्षा गरे जस्तो चाहिँ काहीँ न काहीँ मिलाउने भूमिकामा भएन कि भन्ने चाहिँ आभास त भएको छ। तर हामीले भन्यौँ, हामीले ती साथीहरूलाई पनि भन्यौँ, एकै ठाउँमा रहेर हामीले चाहिँ comrade KP Oli, comrade Prachanda, comrade Madhav Nepal सबैलाई राखेर सबैसँग बसेर विद्यार्थीले चाहिँ पार्टी विभाजन हुनुहुन्न, फुट्नुहुन्न भनेर आह्वान गरौँ भनेर भन्दाखेरि उहाँहरू त्यो विषयमा मान्नु भएन। उहाँहरू फुटको लागि सबभन्दा अगाडि गुटको भेला गरेर चाहिँ फुटको निमित्त तयार रहनको निमित्त चाहिँ अगाडि बढ्नुभयो। हामीले त कोसिस गरेको हो, हामी अहिले पनि पार्टी एकताको पक्षमा छौँ। अहिले पनि यो पार्टी चाहिँ नेकपा सिङ्गो एकताबद्ध हुनुपर्छ। हामी आम रूपमा अहिले देखिएका समस्याहरू नेताहरू मिलेर हल गर्नुपर्छ भनेका छौँ। तर के हो भने प्रतिगमनको साँची बस्न चाहिँ हामी तयार छैनौँ। अनेरास्ववियु र आम विद्यार्थी सङ्गठनहरू भनेको जहिले पनि प्रतिपक्षी सङ्गठन हो, जहिले पनि त्यसको चाहिँ जनजीविकाका सवालहरूमा आइपरेका समस्याहरू अग्रपङ्क्तिमा लगेर बोल्ने सङ्गठन हो। देशको चाहिँ जुन व्यवस्थाको सन्दर्भमा आइपर्ने समस्याहरू समाधान गर्नको निमित्त चाहिँ अगाडि बढ्ने सङ्गठन हो। प्रतिगमन र कुको पक्षमा कहिले पनि नलाग्ने सङ्गठन भएको हुनाले हामी सडकमा आएका हौँ। यो गुटको कार्यक्रम पनि होइन, हामीले गुटको पक्षमा अथवा चाहिँ
तपाईँको आदि विद्यार्थी नेताहरू त अहिले पनि प्रधानमन्त्री केपि शर्मा ओलीकै पक्षमा हुनुहुन्छ नि त। फेरि त्यसो हुँदाखेरि गुट हुँदैन र?
यस्तो गुटको पक्षमा जसले काम गरिराखेको छ, जसले प्रधानमन्त्रीले गरेका सबै चिजहरूलाई प्रतिगमनको पक्षमा गरेका कामहरूलाई पनि राम्रो भनेर मानिराख्नु भएको छ, उहाँहरूले त सबभन्दा पहिला हतारिएर केन्द्रीय समितिको बैठक राख्ने, गुटको भेला गर्ने काम गरेर हुँदै नभएको चाहिँ एक तिहाईले चाहिँ चार तिहाईभन्दा चाहिँ बढी चाहिँ केन्द्रीय समितिमा सङ्ख्या भर्ती गर्नुभएको छ। त्यो चाहिँ उहाँहरूको प्रयास चाहिँ फुटको प्रयास हो। हामीले पार्टीको चाहिँ कहिले पनि पार्टी एकताको पक्षमा हामी जहिले पनि बोलिरहेका छौँ। हामीले केपी ओलीले पार्टी अध्यक्षको हिसाबमा यो गर्यो अथवा चाहिँ यहाँ भयो भनेर चाहिँ माधव नेपाल प्रचण्डको यहाँ मिलेन भन्ने सन्दर्भमा हामी एकताबद्ध हो भनेकै छौँ। तर सरकारको कुरामा चाहिँ विद्यार्थी सङ्गठन र अनेरास्ववियु हुनुको नाताले हामी आज सडकमा आएको कुरो माधव नेपालको अथवा प्रचण्डको नामले मात्रै आएको होइन। हामी यो देशको संविधान मिचिएको छ, आज संविधानलाई नमान्ने चाहिँ कुचेष्टा गरिएको छ। आफैले बनाएको संविधानलाई कुल्चेर संविधानमा नभएको अधिकार चाहिँ प्रयोग गरेर आज जो चाहिँ प्रतिनिधि सभाको विघटन गरिएको छ त्यो चाहिँ गलत हो। त्यस कारणले यो कदम सच्चिनुपर्छ भनेर चाहिँ हामी आएको हो। तसर्थ कुको विरुद्ध, प्रतिगमनको विरुद्ध र चाहिँ यस्ता चाहिँ जो खालका चाहिँ गतिविधिहरू भइराखेका छन् राज्यमा, होइन, यसले अराजकतातिर लान्छ। आज हाम्रो देशको प्रधानमन्त्री हेर्नुहोस्, जिउँदा मान्छेहरूलाई श्रद्धाञ्जली दिँदै हिँड्नुहुन्छ, होइन, त्यो खालको प्रवृत्तिको हामीले विरोध गरेको हो। आज हामी सडकमा छौँ, यो कु गलत छ, प्रतिगमनतिर छ, यो चाहिँ संविधान के अरे यो प्रतिनिधि सभाको विघटन चाहिँ एउटा चाहिँ जनमतको अपमान हो भनेर हामी सडकमा आएका छौँ। हामीलाई अहिले सम्मानित अदालतप्रति विश्वास पनि छ। सम्मानित अदालतले जनमतको चाहिँ कदर गर्नेछ। सम्मानित अदालतले संविधानलाई चाहिँ हेरेर निर्णय गर्नेछ, फैसला गर्नेछ। संविधानको कुनै पनि धारामा अहिले चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्ने चाहिँ यो अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। सरकार बन्ने चाहिँ ऊ रहँदा रहँदै तर चाहिँ यो असंवैधानिक तरिकाबाट भएको कारणले संविधानलाई मानेर सर्व अदालतले चाहिँ फैसला गर्छ भन्ने हामीलाई विश्वास छ। अदालतप्रति हामीलाई विश्वास भएको कारणले प्रतिनिधि सभा चाहिँ पुनर्गठन हुन्छ भन्ने हामीलाई विश्वास छ।
दर्शकवृन्दहरू, यतिखेर हामी नयाँ बानेश्वरमा छौँ र नयाँ बानेश्वरमा केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा एउटा विरोध कार्यक्रम भएको छ र यो विरोध कार्यक्रम गर्ने विद्यार्थी सङ्गठन पनि अहिले मौजुदा रहेको नेकपाकै विद्यार्थी सङ्गठन अनेरास्ववियु हो। र दर्शकहरूलाई यो पनि जानकारी गराइदिउँ कि क्लियर बनाइदिउँ कि जो आज यहाँ आन्दोलनमा आएका विद्यार्थीहरू छन् उनीहरू चाहिँ नेकपाको पनि माधव नेपाल र प्रचण्ड समूहका छन् र उनीहरूले आज यहाँ विरोध सभा गरिरहेका छन् र यो विरोध सभाले प्रधानमन्त्री ओलीले आफ्नो निर्णय सच्याउने कुरामा लगभग उनीहरू आफूमा र आफ्नो आन्दोलन, आफ्नो सङ्गठनले, आफ्नो विद्यार्थी सङ्गठनले सञ्चालन गरेको आन्दोलनमा लगभग उनीहरू निश्चिन्त छन्। र दर्शकहरू, यहाँहरूले तीनजना विद्यार्थी नेताहरूको प्रतिक्रिया सुन्नुभएको छ।
र यो प्रतिक्रियाले साँच्चै एउटा सकारात्मक सन्देश ल्याओस्। देशमा यदि निरङ्कुशतातर्फ सरकार गइरहेको छ भने यसमा सञ्चारदेखि लिएर सम्पूर्ण विद्यार्थीहरूको एउटै मत रहनेछ। कार्यक्रमबाट हामी बिदा चाहन्छौँ र हाम्रो यी र यस्तै कार्यक्रमहरू अझ तपाईँले छिटोभन्दा छिटो अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।